चाहिँ यो जति पनि यो नयाँ खुलेको सिँचाइ बाटोहरू छन्, ती बाटोहरूमा चाहिँ सिँचाइको व्यवस्थापन गर्ने र बोरिङको व्यवस्थापन गर्ने अन्तर्गत बर्दिवास नगरपालिकाको शिक्षा समितिबाट युवराज पोखरेल र कार्यपालिका सदस्य बिन्दुस्वर शाहज्यूलाई मैले त्यो कार्यक्रमहरू, यो सर्वे गर्ने कार्यक्रमहरू उहाँहरूलाई कर्मचारीसँग मिलेर गर्ने जिम्मा लगाएको थिएँ। त्यसमा बर्दिवास नगरपालिकाले करिब करिब 1 करोडको लगानीमा चाहिँ यो अहिले विद्युत गरेर पोहोर सालै गरेको छ। र बर्दिवास नगरपालिका र विद्युत प्राधिकरणलाई हामीले बर्दिवास नगरपालिकामा बोलाएर किन काम ढिलो भइरहेछ, कृषि सडकहरूमा चाहिँ तपाईँहरूले काम सुरु गर्नुभएछ, त्यहाँ उद्योगमा चाहिँ किन गर्नु भएन भनेर चाहिँ नगरपालिकामा बोलाएर हामीले ती गौशालाकाहरूलाई मैले केही कुराहरू राखेको थिएँ। उहाँले चाहिँ तुरुन्तैको त्यसको केही दिन पछाडि योहरू यहाँ सबै कामहरू सम्पन्न भयो। यो हाम्रो नगरपालिकाले लिएको लक्ष्य बेमोजिम हामी यहाँ बर्दिवास नगरपालिकाभित्र यो कृषियोग्य जमिन उत्पादनको लागि विद्युतीकरण र सिँचाइको लागि बोरिङ र यो उद्योगहरू खोल्ने कारखानाहरूमा चाहिँ बर्दिवास नगरपालिकाले गर्ने यो विद्युतीकरणले चाहिँ पक्कै पनि यस क्षेत्रमा उद्योग खोल्न आउनेलाई अझै पनि राहत मिल्नेछ र उहाँहरूको अझ मनोबल बढेर चाहिँ खर्च पनि धेरै कम हुनेछ। अब एउटा उद्योग खोल्नलाई जति खर्च लाग्छ, यो विद्युतीकरण तानेर ल्याउनु पनि त्यति नै खर्च लाग्छ। लगभग लगभग जति यो जमिनको छोडेर कुरा गर्ने पनि यो मिसिनहरू किन्ने पैसा र यो बिजुलीको तार यो पोलहरू किन्नुपर्ने पैसा पऱ्यो भने लगभग लगभग उति नै लाग्छ। तर नगरपालिकाले यसलाई सहजीकरण गर्दै प्रत्येक बाटोहरूमा चाहिँ अहिले विद्युतीकरणको कामहरू अगाडि बढाएको छ। सकभर कृषि सडकहरूमा चाहिँ पुरै सक्ने भनेर जति पोहोरबाट सुरु भएको छ, यसपालि पुरै सकिनेछ। यो साथ हामी अगाडि बढ्दैछौँ र यसको पुरै फाइदा चाहिँ हामी बर्दिवासको आमवासीले लिने हो।